ब्याङ्किङ सधैँ सहज चाहिँ छैन, अत्यन्तै चुनौतीपूर्ण व्यवसाय हो ब्याङ्किङ। मैले यहाँ धेरै स्टाफ कर्मचारी साथीहरू रहनु भएकोले मैले भन्न खोजेको हुँ कि एउटा ब्याङ्कको 6 अर्बको कर्जा 6 महिना ओभरड्यू भयो भने 3 अर्ब प्रोभिजन गर्नुपर्छ। ब्याङ्कको वर्ष दिनको प्रफिट त सिद्धियो। ब्याङ्क त्यति चुनौतीपूर्ण छ। त्यसले गर्दा ब्याङ्कका कर्मचारीहरू यति यति सतर्क भएर आफ्नो काममा, आफ्नो रिकभरीमा, आफ्नो कर्जा व्यवस्थापनमा अर्थात् ब्याङ्कको व्यवस्थापनमा लाग्नुपर्छ। त्यो हामीले यहाँ भनिराख्न जरुरी छैन। त्यसैले ब्याङ्क अत्यन्तै चुनौतीपूर्ण छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टम, वित्तीय प्रणालीलाई चाहिँ विशेष गरी यसबाट एक्सपेक्ट गरेका केही कुराहरू, हाम्रा एजेन्डाहरू अगाडि छन्। तीमध्ये एउटा चाहिँ फाइनेन्सियल एक्सेस हामीले अत्यन्तै बढाउन खोजिरहेछौँ। अहिले 753 मध्ये 752 स्थानीय तहमा ब्याङ्क ब्रान्चेसहरू पुगिसकेका छन्। एउटा स्थानीय निकाय तहमा हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यसमा पनि एलोकेटेड ब्याङ्क लागिराख्नु भएको छ विभिन्न कारणले। एक्सेसको लागि त्यो एजेन्डा राष्ट्र ब्याङ्कको छ भने राष्ट्र ब्याङ्कले अहिले डिजिटल फाइनेन्सियल सर्भिसलाई पनि त्यत्तिकै जोडतोडका साथ अगाडि बढाइरहेछ। पछिल्ला कोभिडको पिरियड र त्योभन्दा पछाडिको उपलब्धिहरू एकदमै सराहनीय छ। त्यसमा प्रत्येक ब्याङ्क, वित्तीय संस्था, टेक्नोलोजी प्रोभाइडर, टेक्नोलोजी प्लेटफर्महरूको महत्त्वपूर्ण कन्ट्रिब्युसन रहेको छ। आइटीसँग सम्बन्धित साथीहरू, पेमेन्टसँग सम्बन्धित साथीहरूको निकै महत्त्वपूर्ण भूमिका हामी देख्छौँ। अब यो प्रगति यो सबै भइराख्दा पनि हामीलाई कहिलेकाहीँ पहिले आइक्यूमा एउटा क्वेसन राख्ने गर्थे, यो एउटा धर्सो छ, त्यो धर्सोलाई नछोइकन तपाईँ सानो बनाउनुहोस् त भनेर आइक्यूमा राख्ने गर्थे। अहिले स्थिति फाइनेन्सियल सिस्टममा त्यस्तै भइरहेछ। धर्सो छ, ब्याङ्क छ, हामी घट्या छैनौँ, ठुलै छौँ, हिजोको भन्दा तल गएका छैनौँ, तर अरू ब्याङ्कसँग कम्पेयर गरिराख्दाखेरि हामी सिग्निफिकेन्टली सानो भइसकेका छौँ। धेरै तुलना गरेर हेर्नुभयो भने अहिलेको यो कन्सल्टेसन एकीकरणको प्रक्रियाले ब्याङ्कलाई आफू सानो नहुन खोज्दा खोज्दै पनि, आफू जहाँको तहीँ हुँदा अर्कै अझै अघि बढिराख्दा पनि अरूको तुलनामा हामी सानो हुन खोजिरहेछौँ, सानो भइरहेछौँ। यसमा मैले भन्न खोजिरहेको चाहिँ निजी क्षेत्रका ब्याङ्कहरू यही साल मात्रै पनि 12औँ ब्याङ्कहरू, कमर्सियल ब्याङ्क मात्रै मर्जर एक्विजिसनमा गएर एकीकरण गरेर आफ्नो कस्ट रिडक्सन गराउने, आफ्नो एफिसियन्सी बढाउने र मार्केटमा, बजारमा प्रतिस्पर्धात्मक सेवा पुर्याउने किसिमले काम गरिरहेको अवस्था हामी देख्छौँ। राष्ट्र ब्याङ्कले कुनै बाध्यात्मक व्यवस्था गरिरहेको थिएन यो गर्दा, सायद उहाँहरू आफैले व्यावसायिक आवश्यकता बुझेर यी कामहरू गरिराख्नु भएको छ। कहीँ कतै सरकारी ब्याङ्कहरू यो आवश्यकता बुझ्नलाई पछाडि त हुनुहुन्न भन्ने हामीलाई शङ्का लागिरहेछ। त्यसले गर्दा यो आवश्यकतालाई पनि महसुस गरेर थप छलफल नेपाल सरकारसँग, बोर्ड, सरकारी 3टा कमर्सियल ब्याङ्कहरू हुनुहुन्छ, एक आपसमा छलफल गरेर यदि वास्तविक चाहिँ आवश्यकता त्यो हो भने त्यो विषयमा पनि ब्याङ्क व्यवस्थापन सञ्चालक समिति अगाडि बढ्नु उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। भला नेपाल राष्ट्र ब्याङ्कको पर्सपेक्टिभबाट हामीले।